स्वाहा। यो हो नि शैली।
र फाइनली यो तिनटै ननभेज माछा, पोर्क र प्रन सबै म्यारिनेट गरिसक्यो र अब 2 घन्टासम्मको लागि म फ्रिजमा राख्छु। त्यसको
पोर्क कस्तो हुन्छ?
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. A new day, a new video रे क्या अझै रे क्या। तपाईँहरू सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु र stay fit and stay healthy है त। र आज विक अफ डेमा के गर्ने अब? एज युजुअल डे, के खाने के नखाने भन्ने के त्यो सोच लिएर, त्यो सोच बसिराख्यो क्या। रामेन खाम कि दाल भात खाने, रामेन खाम कि दाल भात खाम भन्ने त्यो सोच बसिरहेको छु कि अब के खान्छ, अब मुडको माथि भर हुन्छ होइन। रामेन खायो भने लास्टमा फेरि दाल भात ज्याम ज्याम जान पर्छ फेरि। तर वान्स इन अ टाइममा चाहिँ, हप्तामा चाहिँ दबाएर खाइदिन्छ मैले चाहिँ, फर भिडियोको लागि मात्रै है यो। फेरि मैले फर एन्टरटेनमेन्ट तपाईँहरू समक्ष मैले खाएको चाहिँ प्रस्तुत गर्न पाऊँ भनेर वान्स इन अ विकमा चाहिँ म त्यो गर्छु। र अहिले म चाहिँ, अस्तिको हप्ता चाहिँ मैले भिडियो बनाउनु पाएन। रिजन थियो अब यो चाहिँ के गोल्डन विकको बिदा थियो। गोल्डन विकको बिदाको कारणले गर्दाखेरि चाहिँ काममा एकदम बिजी हुन्छ हामीहरू। त्यो बेला चाहिँ काममा बिजी थियो, त्यहाँबाट चान्सै थिएन क्या। त्यही कारणले गर्दा चाहिँ भिडियो बनाउन मैले पाएन। तर भिडियो बनाउन त सक्न त सक्थेँ, तर के भने एकदम टायर्डनेस भयो क्या। रेस्टुरेन्ट लाइनहरू एकदम बिजी हुन्छ त्यो टाइममा होइन। यो गोल्डन विककोमा भयो, अब जापानमा चाहिँ तिनवटा यो छुट्टी हुन्छ, एकदम लामो लामो छुट्टी हुन्छ कि, जस्तो हाम्रो नेपालमा चाहिँ अब दसैँ तिहार जस्तै, यहाँ पनि सेम। यो एउटा चाहिँ न्यु इयरको भयो, न्यु इयरको टाइममा नि 5-6 दिनको बिदा हुन्छ र यो गोल्डन विक पनि 5-6 दिनको बिदा हुन्छ। गोल्डन विक भनेको अप्रिलको एन्डदेखि लिएर चाहिँ मेको फर्स्ट विकसम्म हुन्छ कि, 5-6 दिनको बिदा हुन्छ। र अर्को चाहिँ ओबोन यासुमी भन्ने चाहिँ अब अगस्तको एन्डतिर हुन्छ त्यो पनि। त्यतिखेर पनि लामो लामो बिदा हुन्छ। त्यतिखेर यो टाइमहरूमा चाहिँ कस्तो हुन्छ, प्रायः जस्तो रेस्टुरेन्ट लाइनहरू एकदमै बिजी हुन्छ, सबैको बिदा हुन्छ, 5-6 दिनको लामो बिदा हुन्छ। कोही अब आउट अफ टोकियो पनि घुम्न जान्छ, कोही टोकियोबाट यहाँ टोकियोमा घुम्नको लागि आउँछ। त्यही कारणले चाहिँ रेस्टुरेन्टहरू प्याक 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 भन्दै अब काममा फेरि सही हो सही हो भन्दै काम गर्ने त अनि। र अहिले चाहिँ म अब के गर्नु पर्यो, सबभन्दा पहिला चाहिँ आज वान्स इन अ विक अफ डेमा चाहिँ एउटा भिडियो बनाउँदै फेरि पनि कि अब रामेन खाम कि दाल भातसँग सुँगुरको मासु ल्याम ल्याम गरेर खाम भन्ने सोच गरिरहेको छु। अरू के खाने त अब, कुखुराको मासु त्यही खाइरहेको छ र सुँगुरको मासु मनै पर्छ एकदमै। अब खसी मलाई मन पर्दैन फेरि, अब सबैलाई मन पर्छ होला, तर मलाई चाहिँ मन पर्दैन। मान्छेको आफ्नो आफ्नो चोइस हुन्छ, अब कुन मन पर्छ कुन मन पर्दैन। मलाई चाहिँ मटन चाहिँ अलिकति मन पर्दैन कि, अलिकति ठस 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 स्मेल आउँछ, त्यो कारण चाहिँ अलिकति मन पर्दैन मलाई। त्यहाँबाट चाहिँ माछा भयो मनपर्ने, अब चिकन त एभ्री डे भयो र पोर्क। र सबभन्दा पहिला अब त्यही चेक गर्न जान्छु, के लिने के नलिने भन्दा के। र अहिले ओमेगा फिस ओइल त्यो पनि लिन जानु पऱ्यो, त्यो पनि सक्यो मेरो अहिले। ओमेगा फिस ओइल पनि मैले लिइरहेको छु कि, हेल्थको लागि पनि राम्रो हुन्छ नि त्यो त, स्पेसली मुटुहरू भयो, ब्रेनहरू भयो, सबै कुरो राम्रो गर्छ। त्यही कारण मैले कति भयो ओमेगा फिस ओइल लिएको नि 1.5 इयर्स त भयो होला मैले त्यो लिएको। बोजू आमाहरूले पनि कति मजाले फुलहरू रोप्छ सर, यो बेच्नेको लागि है यो फुलहरू, चट्ट लगाएर बेच्यो टक्क लाएर। र त्यही हो, अहिले म चाहिँ फिस ओइल लिन जान्छु। फिस ओइल लिएर आएपछि घर जान्छु र अब रामेन खाम कि पोर्क खाम, अब त्यो अब सोचेर अब हेरौँला। अब यति भन्दै अब म के अरे ड्रग स्टोरमा जान्छु र फिस ओइल लिएर आउँछु है त ल। र अहिले चाहिँ म यता ड्रग स्टोरमा आइपुग्यो। ड्रग स्टोरमा आएर चाहिँ मैले चाहिँ के किन्न मन लागेको, के किन्नको लागि आएको थियो त्यो लिने, त्यहाँबाट घरतिर जाने। すいません、ごめんなさい。 कता गयो, कता गयो, कता गयो? यो वाला भयो।
DHA EPA omega fish oil, यही हो मैले लिने चाहिँ। यो वाला मैले युज गर्छु चाहिँ। थरी थरीको छ यहाँ पनि। यो झन् एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, यो भयो। यसको चाहिँ 3542 येन छ र अर्को पनि छ, 2000 वाला पनि छ, 3499 पनि छ। भेराइटीहरू टन्नै छ यहाँ, तर मैले चाहिँ यही वाला लिइरहेको छु। यसको प्राइस छ 3542 येन। यस आफ्नो शरीरको लागि राम्रो हुन्छ भने चाहिँ किन युज नगर्ने? सो that's why मैले चाहिँ 1.5 इयर जति भयो यो चाहिँ मैले युज गरिराखेको चाहिँ। तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ र चाहिँ यसमा चाहिँ राम्रोसँग सोधेर लिनुहोला है त ल। र अर्को चाहिँ मैले चाहिँ यो भिटामिन चाहिँ यो वाला युज गरिरहेको छु, खान्जो भन्ने कि। जतिखेर मैले चाहिँ यो के अरे चिल्लोहरू बढी खान्छु नि, त्यो बेला चाहिँ त्यो खानाभन्दा पहिला चाहिँ मैले यो युज गर्छु कि यो चिल्लोहरू। र स्पेसली यसको प्रोटेक्सन भनेको के हो भने लिभरहरू एकदम राम्रो गर्ने क्या, चिल्लोहरूबाट पनि अलिकति बचाउँछ। त्यो कारणले गर्दाखेरि मैले यो युज गर्छु। जस्तै आज मैले अब पोर्क खान मन लागेको छ भने चाहिँ र मोमोहरू जब खान मन लाग्छ भने चाहिँ यो खान्छु मैले। खानाभन्दा पहिला यो युज गर्छु मैले। लिभरको लागि पनि एकदम राम्रो हो क्या। र अब जान्छु, गएर पछि अब पेमेन्ट गर्ने, पेमेन्ट गरेपछि घरतिर लाग्ने। पुरैはい、お願いします。र अहिले कान्जो र के अरे ओमेगा फिस ओइल लिइसक्यो। अब लिइसकेपछि अब कपाल काट्न जान पर्यो। कपाल पनि लामो लामो भइसकेको छ नि यार। यार कपाल काटेर टक्क लगाएर चाहिँ मासुहरू अब म्यारिनेट गर्न पऱ्यो नि। अब रामेन खान्छु भनेको सोच बसिरहेको थियो। रामेनको सेटमा क्या, रामेन भयो, मोमो आउँछ, सेटमा आउँछ कि त्यो अलग्गै। रामेन, मोमोको सेट र फ्राइड राइस, यो तिनवटा कम्बिनेसन गरेर खान्छु भनेर प्लानिङ गरेर गयो दोकानतिर। त्यहाँबाट चाहिँ आ भनेर र राजमा बनाइरहेको छ कि अब त्यसलाई झान्ने मात्रै काम हो कि। बुढीले अब राजमा बनाइरहेछ, प्रेसर कुकरमा ड्याममा हालेर उस गरिसकेछ। मेरो काम हो झानेर टक्क खाने। र त्यो राजमा देख्ने बित्तिकै कहाँको फेरि अब रामेन सामेन जान्छ त नि आँखामा। राजमा भने राजमै हो नि। पावर अफ नेपाली दाल भात भनेको चाहिँ यो गरेर खानु पऱ्यो नि त अब। आम्मा, त्यही कारणले गर्दाखेरि म दाल भातमै जाने र नो रामेन। रामेन मेरो ख्यालमा खायो भने अर्को हप्ता खानु। त्यो राजमा देख्ने बित्तिकै हो क्या मलाई। यार भोलिसम्म सकिन्छ राजमा फेरि। त्यहीले अब जान्छु। अब पोर्क मासु लिइसक्यो, ए हो म्यारिनेट गर्ने। अब म्यारिनेट गरिसकेपछि टक्क लगाएर खानुपर्छ। ल अब कपाल काट्ने ठाउँ पनि आइपुग्यो। अब जान्छु, अब कपाल ग्याम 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 काटौँ, त्यहाँबाट घरतिर लागौँ है त। ल stay tune, bye bye.
Finally कपाल काटिसक्यो। कपाल काटिसकेर बाहिर आएको त पानी परिरहेको छ। आम्मा, सिम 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 पानी परिरहेको। पानी पऱ्यो भने खतरा देखिन्छ मौसम पनि यहाँ। म पनि लुत्रुको भइरहेको, लुत्रुको त भएको छैन, तर बिस्तारै बिस्तारै पानी सिम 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 भइरहेको थियो। त्यही हो, अब घर जाने, अब कोठातिर जाने, कोठातिर गएर अब मासुहरू सब म्यारिनेट गरेर राख्ने अब।
ल कोठामा आइपुग्यो। कोठामा आइपुग्ने बित्तिकै राजमालाई अब तड्का हान्न पऱ्यो नि, अब झान्न पऱ्यो। यो चाहिँ बिहान बुढीले चाहिँ सिटी हानेर बसिरहेको रहेछ। र अब मेरो काम चाहिँ टक्कै यसलाई झान्ने। झान्नको लागि अब सबभन्दा पहिला चाहिँ तेल हाल्यो, प्याज स्याज हालेर अब मसला ससला हालिन्छु, त्यहाँबाट बनाउन सुरु गरिहाल्छु है त। ल ल लगभग लगभग मेरो राजमा पनि तयार भइसक्यो। र लास्टमा चाहिँ मलाई राजमा बनाउँदाखेरि हो या दाल बनाउँदाखेरि हो, लास्टमा मलाई चाहिँ घिउ र जिम्बु मलाई चाउचै चाउछ क्या। घिउ हाल्यो, घिउ हालेर अलिकति जिम्बु हाल्यो, मलाई लास्टै मनपर्छ कि, त्यही कारणले म चाहिँ एकदमै घिउ र यो जिम्बु चाहिँ एकदमै लास्टमा मसलाहरू हालेर झानिसकेपछि मलाई यो एकदमै उस्ताउने। स्वाहा। यो हो नि शैली। ओइ। र मेरो राजमा पनि तयारी भयो। टक्क लाएर। अब एक बाइट ट्राई गरौँ। आह, सबै कुरा तयार भइसक्यो। ल, फाइनल टचिङ मेरो धनियाँ। धनियाँ हालिसकेपछि सबै कुरा भयो। ल, अब यो सँगै सकिँदै अब म अब मासुतिर म्यारिनेट गर्न लाग्छु। सुँगुरको मासु र माछा पनि ल्याएँ, माछा पनि म्यारिनेट गर्छु र एबी, तिनै कुरा एबी म्यारिनेट गरेर बेलुकाको लागि तयारी गरौँ खाना है त। र फाइनली यो तिनटै ननभेज माछा, पोर्क र प्रन सबै म्यारिनेट गरिसक्यो र अब 2 घन्टासम्मको लागि म फ्रिजमा राख्छु, त्यसको पछि एयर फ्रायरमा हालिहाल्छु है त।
One eternity later.
र 2 घन्टाको म्यारिनेट पछि म अब पोर्कलाई एयर फ्रायरमा हाल्दै बनाउन लागेको। र सुँगुरको मासुपछि म अब एबीलाई फेरि एयर फ्रायरमा हालेर बनाउन लाग्दैछु। अब यो धेरै टाइम लाग्दैन, यो विदिन 5 मिनट्समा हुन्छ। यो चाँडै पाक्छ नि त एबी। ओके, फाइनली मेरो एबी फ्राई पनि भइसक्यो। एयर फ्रायरमा हालेर बनाउने, within 5 minutes maybe it's ready.
A few moments later.
खानाहरू सबै तयार भइसक्यो। तयार भइसकेपछि अब खानाको लागि अब तयारी गर्दै म, ल यति भन्दै म अब खाना सुरु गर्छु है त। ल, इतादाकिमासु। पहिला, सबभन्दा पहिला मुगिचा। ओ, र आजको मेरो खाना छ एज युजुअल भात, सलादमा चाहिँ गाजर र काँक्रा र पुदिनाको चटनी, पापड चाहिँ अलिकति डढ्यो यार, सेट यार। र ओहो, राजमा, राजमा र सुँगुर र के हो अरे, कोमाचुना सागको चाहिँ यो तरकारी, सुँगुरको मासु रे। यता पनि अहिले मेरो खाना छ पोर्क रिब, एबी भयो, प्रन भयो र माछा। आमा, सकिन्छ त यो सबै खाना मैले। Let's try. ल, अब तरकारी फेरि मलाई बढी चाहिन्छ कि फेरि यार, तातो तातो पो भयो त यार। ल, खाना खाएँ है त, ल। पोर्क कस्तो छ? बाबा।
एउटा कुरा बिर्सेँ। कागती हाल्यो भने मिठो हुन्छ नि मासुमा। यो बिबिक्यू गरेको मासुमा चाहिँ कागती हाल्यो भने मिठो लाग्छ मलाई। कोमाचुना सागको र सुँगुरको मासु रे के। पुदिनाको चटनी खाइदिउँ। मासु पनि बङ्गुर, प्रन, माछा हो। प्रन, ए, प्रन रे, पापड डढेर कस्तो ऱ्याक भयो क्या। बरु माछा कसो भएछ? वाह, मसला मजाले भिजेछ बाबा। पुदिनाको चटनी पनि दामी हो क्या। स्पाइसेसहरू कस्तो मजाले लाग्यो सबै मासुमा क्या। राजमा खतरा भयो।
फ्राई गरेर खानुपर्ने हो प्रपर। आज ग्यासको माथि यस्तै उस गरेको त डढ्यो। ठिक छ। हेर्दा त कुत्रुङ कुत्रुङ भएछ पुच्छर पनि यहाँ। अड्केला भने डर लाग्ने। खाएर केही पनि हुन्न होला, मिठो हुन्छ। माछाको सबभन्दा डर लाग्ने त काँडै हो। बिच भागको मात्रै काँडा छ के अरे, तै पनि कुन कुन उसमा काँडा आइरहेछ। डिप फ्राई गरिदियो भने केही पनि हुँदैन क्या। अब फेरि आजकल फ्राइडहरू प्रायः सिधीमिधी गर्दैन, मतलब त्यही एयर फ्रायरमा युज गर्छु, त्यही कारणले। ल, अब राउन्ड 2 है त। हो, अलिकति थप्नु पर्छ। ल, सेकेन्ड राउन्डको भात पनि लियो। अब अलिकति राजमा हालौँ, यताबाट नि साग र सुँगुरको मासुको यो हालौँ।
यो धेरै खान सक्दैन होला मैले आज, किनभने यता पनि सुँगुर छ, त्यही भएर क्या। त्यही कारणले चाहिँ यो वाला मैले खान सक्दैन जस्तो लाग्छ। यो खब्रो खान्छु र। ओहो। झोलै बढी चाउने कि मलाई। हट्टे। बाबा।
मलाई चाहिँ त्यो दाल भए पनि, राजमाहरू भए पनि लास्टमा यस्तो रोय रोय गरेर खान बेसी मनपर्छ कि। ल, फाइनली डन it. पोर्कको रिब यति मात्र बच्यो, सकेन मैले। बाँकी प्रन र माछा र एउटा रिब त्यो सक्यो, एउटा ब्यालेन्स त्यो सकेन। राजमा भोलिको लागि काम आउँछ। सुँगुरको मासुको सागसँग चाहिँ सुँगुर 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 भएर होला नि, सीमा चाहिँ धेरै सकेन क्या। ल, नसक्ला कि भनेर सोचेको थियो, तर फाइनली सक्यो। र अब हातमुख धोएर फेरि आउँछु है त। ल।
A few moments later.
खानपान पनि भइयो, सकियो। ओभरअल खाना बब्बाल मिठो भयो। राजमा पनि धेरै समयपछि खाइयो, एकदम मिठो भयो। र मासुहरूमा पनि मसलाहरू चट्ट लागेको, झन् त्यसको माथि चाहिँ लास्टमा चाहिँ कागती पानी हालिदिएको, झन् मिठो भयो कि। त्यो सुँगुरको ग्रेभीको मासु चाहिँ अलिक खान सकेन, किनभने सुँगुर, माछा र प्रन भएको कारणले चाहिँ खान सकेन। ग्रेभीको सट्टा मैले चाहिँ राजमा खाएँ नि, त्यही कारणले चाहिँ एकदम मिठो भयो। ल, यति भन्दै आजको भिडियो म यहीँ सकाउँछु। Thank you for watching my video. Keep loving and keep supporting है त। यसरी नै माया र सपोर्टहरू पाइराखौँ। आगामी दिनहरूमा पनि म यस्तै टाइपको भिडियोहरू लिएर आउँछु। तबसम्मको लागि बाई बाई। सही हो।